2072 वैशाख 12 को विनाशकारी भूकम्पमा भेटिएका सनाखत नभएका शवहरू अहिले शिक्षण अस्पताल महाराजगञ्जकै परिसरमा सुरक्षित गाडिएको छ। रसुवाको लाङटाङ, गोर्खा, दोलखा, सिन्धुपाल्चोक र काठमाडौँमा भेटिएका सनाखत नभएका स्वदेशी र विदेशी गरी 33 शवलाई अस्पतालको फरेन्सिक विभागले 2072 साल चैत 5 गते महाराजगञ्ज क्याम्पसको खाली जग्गामा सुरक्षित गाडेको थियो। हाल सो स्थानमा नयाँ भवन बनाउनका लागि शिलान्यास समेत गरिसकिएको छ। फरेन्सिक विभागका अनुसार यस्ता शव जलाउन मिल्दैन। कुनै पनि बेला आफन्तहरू शव खोज्न आएमा दिन सकिने गरी तथा डीएनए परीक्षण गरेर चिनिने गरी सुरक्षित रूपमा गाडिएको छ। भूकम्पका 33 शव जुनसुकै समयमा पनि निकाल्न मिल्ने गरी 5 फिट गहिरो खाडलमा एक शवले अर्को शवलाई नछुने गरी गाडिएका छन्। शवको छुट्टा छुट्टै डीएनए र औंठा छाप ल्याबबाट बनाएर सुरक्षित राखिएको र कोड नम्बर राखेर व्यवस्थित गरिएको फरेन्सिक विभागले जनाएको छ।
हामीले गाड्नुभन्दा अगाडि त्यो सबै पार्टबाट डिएनएको लागि स्याम्पलहरू निकालेका छौँ। त्यो स्याम्पल हामीले जाँच्नु पठाएको छौँ र जो मिसिङ हुनुभएको थियो त्यसमा उहाँहरूको परिवारले उहाँहरू आफ्नो डिएनए स्याम्पल दिनुभयो र यहाँ म्याच भयो भने त्यो हामीले निकाल्नु सक्छौँ है। हामीले एकदम नम्बरिङ गरेर राखेका छौँ, त्यो हामीसित रेकर्ड पनि छ। त्यहाँ पनि हामीले बडी गाडेको माथि पनि नम्बर गरेर राखेका छौँ। अब अहिले प्रब्लम के भयो भने त्यो ठाउँमा क्याम्पसको शैक्षिक भवन बन्ने भएको हुनाले त्यहाँबाट हामीलाई त्यो बडीहरू निकालेर सेफली राख्नुपर्ने छ र यसको लागि हामीलाई क्याम्पस चिफले अर्को एउटा ठाउँ दिन्छु भन्नुभएको छ, जहाँ हामीले यसरी नै साइन्टिफिक तरिकाले, सिस्टमिक तरिकाले फेरि बडीहरू स्टोर गर्न सक्छौँ।
भूकम्पमा ज्यान गुमाउने मात्र नभएर यहाँ 2057 सालदेखि नै हजारौं बेवारिसे शवहरू गाडिएका छन्। भवन बन्ने भएपछि सरकारले शव गाड्ने सुरक्षित ठाउँ समेत उपलब्ध नगराउँदा समस्या भएको छ।
अब यहाँ क्याम्पसको बिल्डिङ बन्नुभन्दा अगाडि पनि अब यस्तै विपदको बेलामा भएको शवहरू कसरी व्यवस्थापन गर्ने भनेर गृह मन्त्रालयले एउटा टोली बनायो है। त्यो टोलीको म पनि सदस्य थिएँ, हाम्रो मिटिङहरू भयो। अनि गृह मन्त्रालयले चाहिँ कुनै ठाउँ खोज्ने भनेर प्रपोजल भयो। काठमाडौँ उपत्यकाभित्र कतै पनि ठाउँ भेटिएन। अब त्यो गाड्ने ठाउँ कस्तो हुनुपर्छ भने अलिकति बस्तीबाट अलिक टाढा हुनुपर्छ, पानीको स्रोतभन्दा टाढा हुनुपर्छ र सबभन्दा ठुलो त्यसको सेक्युरिटी हुनुपर्छ।
भवनका लागि शिलान्यास भएपछि शव राखिएको ठाउँको पर्खाल र गेट समेत भत्काइसकिएको छ। यसले शवहरू राखिएको ठाउँ समेत सुरक्षित छैन। शव व्यवस्थापनका लागि बस्तीबाट टाढा 24 घण्टा निगरानीमा राख्ने गरी जग्गा उपलब्ध गराउन आवश्यक छ। शिक्षण अस्पताल परिसरको यो स्थानमा 17 वर्षदेखि शवहरू गाडिँदै आएको छ। विशेष गरी भूकम्पका शवहरूलाई यहीँ राखिएको छ र भूकम्पका शवहरू उनका आफन्तहरू आए या उनका आफन्तहरूसँग डीएनए म्याच भए जति बेला पनि दिन सकिने गरेर यहाँ राखिएको छ। तर अब यहाँ भवन बन्दैछ। महाराजगञ्ज मेडिकल क्याम्पसको यहाँ भवन बन्ने भएपछि यो शवहरू कहाँ व्यवस्थापन गर्ने भनेर चुनौती थपिएको छ र यो समस्यालाई सरकारले पनि व्यवस्था गरेको छ।